उपस्थित सम्पूर्ण साथीहरू, शिक्षा विज्ञान तथा शिक्षा तथा खेलकुद मन्त्रालयको बेरुजु, मन्त्रालयतर्फको बेरुजु लगभग 17 अरब 80 40 करोड जति चाहिँ हाम्रो मन्त्रालयतर्फको बेरुजु चाहिँ छ। र स्वायत्त संस्थाहरू विशेष गरी विश्वविद्यालयतर्फको लगभग चाहिँ 30 अरब जति बेरु चाहिँ देखिन्छ। विश्वविद्यालयतर्फको बेरुजुको अवस्था हेर्दाखेरि चाहिँ मेरो अनुरोध पनि छ समितिलाई, विशेष गरी स्वायत्त संस्थाहरूको एकचोटि उहाँहरूकै सबैलाई बोलाएर छुट्टै छलफल गर्नुपर्छ जस्तो लाग्छ। मन्त्रालयले धेरै पहल गर्दाखेरि पनि त्यो बेरुजु घटाउन सकेको अवस्था चाहिँ छैन। र चालु आर्थिक वर्षमा हामीले अघिल्लै समितिमा हामीले कार्ययोजना समितिमा पनि यहाँ पेस गरेका थियौँ। त्यसै अनुसार हामीले काम पनि अगाडि बढाएका थियौँ। बिचमा अलिकति जेनजी मुभमेन्टले गर्दा हामी पनि अलिकति अस्तव्यस्त भयौँ, कहिले केशर महल र कहिले यता गएर केही श्रेष्ठताहरू जल्यो, त्यसलाई हामी रिकभर चाहिँ गरिरहेका चाहिँ छौँ त्यसको सन्दर्भमा। र चालु आर्थिक वर्षमा लगभग हामीले चाहिँ 47 करोड जति हामीले फर्चोट गरिसकेका अवस्था चाहिँ छ। 20 करोड जति पेस गरिसकेका चाहिँ छौँ र 1 अरब जतिको हाम्रो चाहिँ श्रेष्ठताहरू चाहिँ तयार भएर अब पेस गर्ने प्रक्रियामा रहेको अवस्था चाहिँ छ। र यो बिचमा चाहिँ हामीले के गर्यौँ भनेपछि सबै समन्वय इकाइहरूको चाहिँ सातै प्रदेशमा 2 दिनसम्म बेरुजु सम्बन्धी हामी छलफलै गरेर सबैलाई टार्गेट पनि हामीले दिएर अगाडि बढ्यौँ। केही कामहरू पनि भएको छन्, चुनावको कारणले कतिपय कामहरू अलि ढिलो भएको छ, कार्ययोजना अनुसार अगाडि बढ्नु भएको छ, तर अपेक्षित उपलब्धि चाहिँ अहिलेसम्म प्राप्त हुन सकेको अवस्था चाहिँ छैन। त्यस्तै गरी युनिभर्सिटीका चाहिँ सम्पूर्ण रजिस्ट्रार साहबहरूलाई बोलाएर मन्त्रालयमा बेरुजुको बारेमा हामीले छलफल गरेर एउटा निर्देशन पनि दियौँ। उहाँहरूको पनि प्रगति आएको छैन। समितिलाई मैले अनुरोध पनि गरिसकेँ, एकचोटि फेरि पेस गर्नुपर्ने अवस्था चाहिँ छ। र अर्को हाम्रो यो खेलकुदतर्फ भर्खर आइसकेको छ मन्त्रालयमा 7 अरब जति खेलकुदको बेरुजु भन्ने चाहिँ आएको छ। यसलाई हामी अब छलफल गरेर अगाडि बढाउन चाहन्छौँ। र मन्त्रालयको मात्रै भन्ने हो भने 80 81 81 82मा चाहिँ हाम्रो बेरुजु शून्य छ, मन्त्रालयको मात्रै चाहिँ बेरुजु चाहिँ शून्य छ। अन्य निकायहरूको 14वटा निकाय गरेर मैले अघि भने अहिलेसम्मको लगभग 18 अरब जतिको हाम्रो चाहिँ बेरुजु हो। यो बेरुजु के हो भनिसकेपछि माननीय सभापतिज्यू, यो साबिक बेलामा जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालयमा चाहिँ विद्यालय भवन निर्माणको लागि पैसा जान्थ्यो। भवन निर्माण सम्पन्न भइसकेपछि त्यो फर्चोट हुन नसकेका बेरुजुहरू हो अधिकांश चाहिँ। अब अहिले हामीलाई फर्चोटमा देखिएको समस्या के हो भन्दाखेरि हाम्रा समन्वय इकाइमा लेखा कर्मचारी पनि छैन, हाम्रो प्राविधिक जनशक्ति पनि छैन, जसोतसो चाहिँ स्थानीय तहसँग चाहिँ अनुरोध गरिरहेको अवस्था चाहिँ छ। अघि सामान्य प्रशासनको सचिवज्यूले भने जस्तै हाम्रो पनि त्यही नै हो। नीतिगत रूपमै हामीले सबै अधिकार स्थानीय तहमा गयो विद्यालयको बेरुजु जति हामीमा रह्यो क्या, यो पनि सँगसँगै ट्रान्सफर गर्न पाएको भए अलि सहज हुन्थ्यो होला। किन भन्दा स्थानीय तह प्रत्यक्ष त्यहाँ जनशक्ति पनि हुन्छ, कुन विद्यालयको के के निर्माण थियो, के बाँकी रह्यो भन्ने पनि रहन्थ्यो होला। र अहिले कस्तोसम्म पनि बेरुजु छ भने विद्यालयतर्फको मान्य सभापतिज्यू 65 66 67मा अथवा 68 70भन्दा अगाडि विद्यालय भवन बन्यो, कम्प्लिट भयो, 72को भूकम्पले ध्वस्त भयो। 72 पछि नयाँ भूकम्प के अरे नयाँ बिल्डिङ बनिसकेको छ, त्यो बेलाको बिल्डिङको हामीसँग चाहिँ बेरुजु छ। त्यो फर्चोट गर्न हामीलाई निकै कठिनाइ भएको छ। त्यही पनि मुजुल्काहरू तयार गरेर अगाडि बढाउने हिसाबले चाहिँ साथीहरू चाहिँ अगाडि बढिराख्नु भएको अवस्था चाहिँ छ। त्यस्तै गरी अब यो हामीले बेरुजुलाई अलिकति डिजिटलाइज गरौँ भनेर चाहिँ हामी मन्त्रालयमा भएका सबै बेरुजुहरूको लगतलाई हामी डिजिटलाइज गरिसकेका छौँ। डिजिटल प्लेटफर्म मार्फत हामी कहाँ कुन ठाउँको कति बेरुजु छ भनिरहेका छौँ। त्यही पनि महालेखा परीक्षकले औलाएको र मन्त्रालयमा भएको लगत चाहिँ मिलान भइरहेको अवस्था छैन। त्यसलाई हामी मिलान गर्ने चाहिँ प्रयास चाहिँ हामी गरिरहेको अवस्था चाहिँ छ बेरुजुको सन्दर्भमा। अब खेलकुदको सन्दर्भमा त भर्खर आइसकेको छ, त्यही पहिलाको कार्ययोजनासहित हामी उहाँहरूलाई अगाडि चाहिँ बढाउन चाहिँ अनुरोध गर्न चाहन्छु। र बेरुजुको सम्बन्धमा हामीले गरेको प्रयास र हाम्रो बेरुजुको अवस्था यही हो। फेरि पनि मेरो अनुरोध छ, विश्वविद्यालयतर्फ चाहिँ 30 अरबको हाराहारीमा बेरुजु छ, त्यसलाई चाहिँ अलिकति सघन रूपले छलफल गर्न समितिमै जरुरी छ। विश्वविद्यालयका पदाधिकारी यो पनि समिति समक्ष अनुरोध गरेँ। संक्षिप्त मैले कुरा यहीँ नै राखेँ। हस्, धन्यवाद।